नमस्कार साथीहरू, आज वैशाख 7 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र आज मात्र 2000% भन्दा बढी प्रतिशतले नाफा बढाउन सफल नेपाल बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स 16.68 अङ्कले घट्दै कारोबार रकम 8 अरब 43 करोडभन्दा बढीको पर्दै बजारले बन्द दिएको छ। आज किन बजार घट्यो र अब बजारको घटाई आज मात्र हो कि भोलिबाट फर्किन सक्छ कि के छ, बजारको अवस्था के छ, विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्नुको साथसाथै आज मात्र नेपालको शेयर बजारमा ठूलो हिस्सा ओगटेका कमर्सियल ब्याङ्कहरूले थर्ड क्वार्टरको रिपोर्ट धमाधम प्रकाशन गरेका छन्। त्यही रिपोर्ट मध्ये नेपाल बैंक लिमिटेडले गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा करिब 2000% भन्दा बढी प्रतिशतले नाफा बढाउन सफल भएको छ। यति धेरै नाफा कसरी बढ्यो र यो बैंकलाई वित्तीय रूपमा विश्लेषण गर्दा र टेक्निकल रूपमा विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ भन्ने सन्दर्भमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको महत्त्वपूर्ण समय आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, विशेष कारणवश हामीले गत बिहिबारको नेप्से अपडेट पनि प्रस्तुत गर्न सकेका थिएनौँ र बिदाका दिनहरूलाई पनि सदुपयोग गर्न सकेका थिएनौँ। आज पुनः आइतबार तपाईहरु समक्ष आजको नेप्सेको अपडेट लिएर प्रस्तुत भएका छौँ। आज नेप्सेको सेन्टिमेन्टलाई मेरो लगानीको यो फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था न्युट्रलको 57.58 मा छ र लगानीकर्ता अब ग्रिडी जोनमा प्रवेश गर्ने तर्खर गरेको अवस्था यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 0.61% घट्दै 2706.04 अङ्कमा अड्किएको छ र आज धेरैचोटि 2700 भन्दा तल जान सकेन। 2700 को जुन मनोवैज्ञानिक रेखा थियो त्यो रेखाभन्दा माथि नै बजार बन्द हुनु भनेको एउटा सुखद कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सेन्सिटिभ फोर्थ सेन्फोर्ड ब्याङ्किङ सेक्टर घट्दै गर्दा आज ट्रेडिङ सेक्टर बढेको रहेछ। अरू बाँकी सबै सेक्टरहरू घट्दै गर्दा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर आज बढेको रहेछ भने आज सबभन्दा बढी घट्ने सेक्टरमा होटल एन्ड टुरिज्म सेक्टर परेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे भने आजको दिनमा टप गेनरमा यो जीवन विकास लघुवित्तीय संस्था लिमिटेडको प्रमोटर सेयर रहेछ, त्यस्तै गरी नेपाल माइक्रो इन्सुरेन्स, त्यस्तै गरी यो ख्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स, त्यस्तै गरी यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड, त्यस्तै गरी बिएनएल भनेको बोटल्स नेपाल बालाजु लिमिटेड, रादी, एसएचपिसी, त्यस्तै गरी यो डिबेन्चर एसबिआई र लक्ष्मी यो डिबेन्चर रहेछ भने आजको दिनमा टप लुजरमा हिमालयन पावर पार्टनर रहेछ, बिएचएल, त्यस्तै गरी यो Saptakoshi development bank limited, Lumbini Bikas bank, Excel, SSL, SMHL, upper Solu, SMH, NIC Asia लगायतका अधिकांश हाइड्रो पावर कम्पनी डेभलपमेन्ट र एउटा एनआइसी एसिया बैंक, जुन ब्याङ्कको आज सबभन्दा बढी नकारात्मक रिपोर्ट यो ब्याङ्कले प्रस्तुत गरेको छ, त्यसकारण यसको आज घटाइ ठुलै रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे भने आजको दिनमा टप टर्नओभरमा रादी परेको छ। त्यसले चाहिँ एनजिपिएल दोस्रोमा छ, त्यस्तै गरी यो बिएचएल तेस्रोमा, नेफ्रा, SHPC, HIDCL, NRN, HIDCL pro, Narayani र हिमालयन पावर पार्टनर आज टप टर्नओभरमा छ। टप सेक्टरमा हाइड्रो पावर छ, 4 अरबभन्दा माथि हाइड्रोको मात्रै कारोबार भएको छ भने इन्भेस्टमेन्ट दोस्रोमा रहेछ, 1 अरब 32 करोडभन्दा माथि छ। Development bank, commercial bank, others, micro finance, life promoter share, manufacturing processing र फाइनान्स सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा ब्रोकर फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को बाहिर रहेछ, त्यसै गरी 34को बाहिर रहेछ, 42 45को सेल हुँदै गर्दा 28को बाहिर रहेछ, 44को सेल रहेछ, 57 बाहिर रहेछ, 49 सेल रहेछ, 62को बाहिर रहेछ र 48 बाहिर रहेछ। यसरी हेर्दा 1 2 3 4 5 6वटा ब्रोकरको आज बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको सेलिङ प्रेसर छ। टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड पक्ष बलियो देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 16.69 अङ्कले घटेर एक प्रकारको बेरिस क्यानल फर्मेसन गरेको छ र एउटा माइनर रेसिस्टेन्ट जोन यसले निर्माण गरेको छ।
यो जोन जुन जोन कतिमा भन्दाखेरि 2718 देखि 2740 को एउटा जोन निर्माण गरेको छ। यो क्यान्डलको हाई 2718.95 रहेछ, यो क्यान्डलको हाई 2732.85 रहेछ, त्यसैगरी यो क्यान्डलको हाई 2740.13 रहेछ अस्ति गत बिहिबारको क्यान्डलको हाई। र आज पनि बजारले चाहिँ 2731.81 मा पुगेर यस्तो प्रकारको बेरिस क्यान्डल, अप्पर स्याडो र लोवर स्याडो भएको क्यान्डल, यसलाई चाहिँ बेरिसै भन्नु पर्यो, स्पिनिङ टप भन्दा पनि यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको छ र बजारले हायर हाई बनाउने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। यो लोबाट हायर लो बनाएर माथि गइसकेको छ। अब यो माइनर रेसिस्टेन्टलाई भोलिका दिनहरूमा तोड्न सफल भयो भने पहिलाको यो जुन चटानी रेसिस्टेन्ट थियो 2765 देखि 2800 को लेभल अब सजिलै तोड्दै माथिबाट खसेको यो 3048, त्यस पछाडि यो अहिलेको स्विङ जुन थियो 2929 को एउटा रेसिस्टेन्ट ट्रेन्ड लाइनमा पुगेर अनि एउटा यहाँ एउटा करेक्सन आएर अनि हायर हाई हायर लो बनाउँदै बजार 3000 देखि 3050 को यात्रामा अगाडि लम्कँदै गरेको अवस्था देखिन्छ। आज 3 दिन लगातार बजार बढिसकेपछि आज घट्नु स्वाभाविक हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किन नेपालको शेयर बजारमा अलि ट्रेडरहरूको बढी बाहुल्यता छ र बजार पनि अलि अनिश्चित प्रकृतिको छ। कति बेला के हुने भन्ने अन्यलताले गर्दाखेरि नाफा हुँदा बित्तिकै ट्रेडरहरूले प्रफिट बुक गरिदिँदा यस्तो प्रकारको क्यान्डल आज बनेको अवस्था हामीले बुझ्न सकिन्छ। अब बजारको एउटा यो लो र यो लोलाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन लाइन यता छ, यो सपोर्टको ट्रेन लाइनमा तल आयो भने सपोर्ट लिन्छ र स्ट्रङ सपोर्ट त 2650 देखि 2670 मै छ भन्ने कुरा राख्न चाहन्छु। एउटा माइनर रेसिस्टेन्ट तोड्दै अब बजार यहाँसम्मको यात्रामा जान सक्ने सम्भावना रहन्छ। तर आजको बजारको घटाइ प्रमुख कारण चाहिँ प्रफिट बुक हो। अर्को कारण राष्ट्र बैंकको गभर्नरमा गुणाकर भट्टज्यूलाई नियुक्ति गर्ने भनेर लगभग सहमति भयो भन्ने सामाजिक सञ्जालमा विभिन्न न्युजहरू आउँदै गर्दा फेरि उहाँको योग्यतालाई आधार मानेर यो चाहिँ सर्वोच्चमा रिट पर्यो भन्ने सन्दर्भमा फेरि गभर्नरको नियुक्तिमा अन्यलता हुने हो कि चलखेल हुने हो कि भन्ने अन्यलताले पनि लगानीकर्ताहरू अलिक झस्किएको अवस्था आज देख्न सकिन्छ। र नेपालमा अब आन्दोलन त निरन्तर रूपमा भइराखेका छन्, फेरि आज राप्रपाले आन्दोलन पनि गर्दैछ। आन्दोलनको असर चाहिँ क्षणिक हुन्छ, दीर्घकालीनमा त्यति ठुलो असर गर्दैन। यी विविध कारणले गर्दा आज रेड क्यान्डल बनेको जस्तो हामीलाई लाग्दछ। तर त्यो रेड क्यान्डल भनेको एउटा माइनर रेसिस्टेन्ट जोनमा निर्माण हुँदैछ। अब यसलाई तोडेर बजारले यसलाई सजिलै तोड्दै अब यहाँसम्म जान्छ, एउटा करेक्सन आउँछ, हायर हाई बनाउँछ अनि फेरि हायर लो बनाएर यहाँसम्मको यात्रा बजारले लिन सक्ने सम्भावना हामी देखिराखेका छौँ। तर कुरा सुन्ने अरूका हो, निर्णय चाहिँ आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि अध्ययन र अनुसन्धानमा हामीले जोड दिनु पर्यो, सिकाइमा जोड दिनु पर्यो भन्ने कुरा राख्दै अब यो हाईबाट अहिलेको लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यो 0.38 एकदमै चट्टानी एउटा रेसिस्टेन्ट जोन बनेको छ। यो बिहिबार त तोडेर माथि गएको थियो, फेरि आज त्योभन्दा तल आएको छ। 0.382 चाहिँ 2713.06 मा छ। आज बजारले बन्द दियो 2706.04। अब यसलाई तोड्न सफल भयो भने मजाले माथि जान्छ र अहिलेको स्विङमा यहाँबाट फिबोनाचीबाट हेर्दाखेरि 1.618 सम्म पुग्यो भने पनि 3145 पुग्नुपर्छ, किन भन्दा लङ टर्ममा यो हाई भन्दा माथि हाई बनाउनु पर्ने हुन्छ, हायर हाई बनाउनु पर्ने हुन्छ। सर्ट टर्ममा हायर लो बनाइसकेको छ, अब हायर हाई बनाउन जाँदैछ। यस्तो अवस्था फिबोनाचीबाट देखिन्छ भन्ने कुरा राख्न चाहन्छु भने यता पिबोर्डबाट हेर्दाखेरि पिबोर्डको बेस लाइन हामीले तपाईँहरूलाई धेरैचोटि भन्दै राखेका छौँ। यो पिबोर्डको बेस लाइन स्ट्रङ के हुन्छ भन्दा रेसिस्टेन्ट हुन्छ। जस्तै यो क्यान्डल त्यही लाइनमा ठोकियो, यो क्यान्डल पनि त्यहीँ ठोकियो, आजको क्यान्डल पनि त्यहीँ ठोकियो। अब भोलि यो पिबोर्डको बेस लाइनलाई बजारले तोड्न सफल भयो भने बजार चाहिँ R1 सम्म सजिलै जान्छ। 2888 R1 पिबोर्डको देखाइराखेको छ, R2 भनेको 3083 तिर देखाइराखेको छ र पिबोर्डले पनि राम्रो रिजल्ट दिएको हामीले विगतमा पाउँदै आइराखेका छौँ। सपोर्ट ट्रेनबाट हेर्दाखेरि ट्रेनले चाहिँ बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिडै छ। इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडबाट बेस लाइनभन्दा माथि क्यान्डल गयो र क्लाउडमा चाहिँ अब यो कन्भर्जन लाइनले चाहिँ बेस लाइनलाई क्रस गर्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। तर आज क्यान्डल यो चाहिँ क्लाउडमा गएर ठोकियो, अस्तिको क्यान्डल पनि आजको क्यान्डल पनि क्लाउडमा गएर ठोकिएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राख्न चाह्यो भने एमए 5 डेजबाट एमए 20 डेजबाट हेर्दाखेरि यो क्यान्डलले चाहिँ यो दिनको क्यान्डलले चाहिँ 16 अप्रिलको दिनको क्यान्डलले चाहिँ यो गोल्डन क्रसओभर गरिसकेको छ। यो पनि एउटा सुखद पक्ष हो। यसले गोल्डन क्रसओभर गरिसकेपछि यहाँबाट डेट क्रसओभर गरेको एउटा स्विङ चाहिँ बजारमा आउनुपर्छ भनेर हामीले त्यति बेलाको भिडियोमा पनि भनेका थियौँ। यस्तो अवस्था यहाँबाट हेर्न सकिन्छ। यो सार्कबाट त पहिला नै बाई सिग्नल दिइसकेको अवस्था छ भन्ने कुरा यहाँबाट राख्न।
चाहे भने यता यसको रेसिस्टेन्स अहिले चाहिँ यसले कति देखाइराखेको छ भन्दा 2732.85 तिर यसले रेसिस्टेन्स देखाइराखेको छ चुकुलले। त्यस पछाडि 2929 तिर रेसिस्टेन्स देखाइराखेको छ भने सपोर्ट चाहिँ 2631 तिर देखाइराखेको अवस्था देखिन्छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गइसकेको छ। यस्तो अवस्था यो नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भने यता स्मार्ट चार्टको यो बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा यो बलिन्जर ब्यान्डको जुन अप्पर ब्यान्डको लाइन छ त्यो लाइन माथितिर फेरि चढ्न सुरु गरेको अवस्था देखिन्छ। अस्तिको क्यान्डल पनि त्यही ब्यान्डमा गएर ठोकिएर झऱ्यो, आजको क्यान्डल पनि त्यही ब्यान्डमा गएर ठोकिएर झऱ्यो र अप्पर स्याडो दुवै क्यान्डलले अप्पर स्याडो बनाएको अवस्था देखिन्छ। यस्तो अवस्था बलिन्जर ब्यान्डबाट हेर्दाखेरि जुन डाउन ट्रेन्डको भोलाटिलिटी थियो अहिलेसम्म बजारमा, अब अप ट्रेन्ड सुरु हुन लागेको हो कि अप ट्रेन्डको भोलाटिलिटी समात्न सुरु गरेको हो कि बजारले भन्ने देखिन्छ भने आज चाहिँ सेलिङको भोल्युम छ, तर अस्तिको जुन आक्रामक बाइङ थियो 10 अरब 79 करोडभन्दा माथिको बाइङ थियो, आज सेल हुँदाखेरि एकदमै भोल्युम घटेको छ, 8 अरब 43 करोडको भोल्युम छ, तर यो पनि नराम्रो भोल्युम होइन, तर सेलिङको भोल्युम छ आज। अब मैले अगाडि नै भने ट्रेडरहरूले प्रफिट बुक गर्ने जुन छोटो समयमा प्रफिट बुक गर्ने जुन ट्रेन्ड छ नेपालको सेयर बजारमा, अलिकति अस्थिर प्रकृतिको बजार भएको हुनाले भोलि के हुने हो कसो हुने हो भनेर प्रफिट बुक गर्दाखेरि अनि ब्रोकरको हिसाब मिलाउनु पर्ने, ब्रोकरको क्रेडिटमा बढी खेलिने भएको हुनाले पनि यस्तो प्रकारको सेलिङ आएको हुनसक्छ भन्ने कुरा अगाडि नै मैले बताइसकेको छु भने आरएसआईबाट हेर्दाखेरि आरएसआईले यो लो भन्दा यो लो हाई बनायो, अब फेरि यो 50मा सपोर्ट लिएर उठ्यो भने higher high higher low higher high higher low बनाएर फेरि 60 क्रस गर्दै आरएसआई माथि जान सक्ने सम्भावना प्रबल रहन्छ भने यता एमएसिडी को बार आज बजार घट्दाखेरि पनि लामो बनेको छ, अस्तिको भन्दा पनि थोरै लामो बनेको छ। एमएसिडी 12 days -2.85 मा पुगेको छ भने अब सिग्नल लाइन पनि -9.62 मा छ। यी दुवै लाइनले जिरो लाइन भन्दा माथि क्रस गर्न सफल भयो भने एकदमै अप ट्रेन्ड समात्न सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी बुलिस हुक बनाएर यो उठेको हुनाले एकदमै अप ट्रेन्डमा जाँदै गरेको अवस्था देखिन्छ। यता चाहिँ स्टोकेस्टिक आरएसआईले पनि अब डब्लु बनाएर यस्तै प्रकारको प्याटर्न फर्मेसन गरेर माथि उठेको छ। अब यसको यात्रा 100 सम्म हुन सक्ने सम्भावना छ भनेर हामीले बताउन चाहन्छौँ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि आज हल्का बजारमा चाहिँ सेलिङ आएको जस्तो अवस्था यो मनी फ्लोबाट देखिन्छ, किन भन्दा आज पैसा आउटफ्लो भएको हुनाले यो लाइन हल्का माथिबाट टर्न गरेर 60.76 मा आइसकेको छ। आज 68.30 सम्म पुगेर तल झरेको अवस्था देखिन्छ। यसरी विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि आज प्रफिट बुक मात्रै हो जस्तो हामीलाई लाग्दछ। बजारले चाहिँ यस्तो प्रकारको ट्रेन्ड यतातिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट माथि गयो अनि यहाँ करेक्सन भयो अनि माथि गयो अनि यहाँ करेक्सन भयो अनि माथि गयो, यहाँ पनि त्यही ट्रेन्ड रिपिट गर्दै हो कि इतिहास चाहिँ दोहोरिन खोजेको हो कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेको बारेमा तपाईँलाई जानकारी गराइसकेपछि कुरा अरुका सुन्ने हुन्, निर्णय आफै गर्ने हुन्। निर्णय आफै गर्न सक्ने क्यापेसिटी बिल्डअप गर्नको लागि तपाईँले यस्ता प्रकारका पोर्टलहरू लिनु पर्यो, तालिमहरू सिक्नु पर्यो, किताबहरू अध्ययन गर्नु पर्यो। तपाईँले यो स्मार्ट चार्ट भन्ने पोर्टल, यो नेपाली पैसाको स्मार्ट वेल्थ सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ भने एआई चार्ट लिन खोज्दै हुनुहुन्छ, कति बेला बाई गर्ने कति बेला सेल गर्ने, बाई सेलको रिस्क रिवार्ड कति छ भनेर बुझ्न खोज्दै हुनुहुन्छ भने यसमा चाहिँ अहिले यो तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्दा 50% बम्पर छुट पाउनुहुन्छ। अहिले नेप्से 25% चाहिँ रिस्कमा छ भने 75% रिवार्डमा छ भनेर यसले भन्दैछ। यस्तो अवस्था तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आज मात्र नेपालको सेयर बजारमा ठुलो हिस्सा ओगटेका बैंकिङ सेक्टर अन्तर्गतका विभिन्न बैंकहरूले आर्थिक वर्ष 81-82 को थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। आज थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गर्ने 20वटा वाणिज्य बैंकहरूमध्ये 11वटा बैंकले चाहिँ नाफा बढाएका छन्। गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 11वटा बैंकले नाफा बढाउन सफल भएका छन् भने बाँकी 20वटा बैंकमा 9वटा बैंकले चाहिँ नाफा घटाएका छन् र सर्वाधिक नाफा कमाउनेमा नेपाल बैंक लिमिटेड, जसको नाफा 2032.80% गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा यसले नाफा बढाउन सफल भएको छ। भोल्युममा नाफा बढाउने चाहिँ नबिल बैंक छ। त्यस्तै गरी सबभन्दा बढी घाटा बेहोर्ने बैंक, घाटा हुने बैंकमा गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा सबभन्दा बढी घाटा गरेको बैंक चाहिँ एनआइसी एसिया बैंक, कुमारी बैंक लगायतका बैंकहरू देखिन्छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज हामीले सबभन्दा नाफा गर्ने बैंक नेपाल बैंक लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। अब नेपाल बैंकको फन्डामेन्टलको कुरा गर्दाखेरि यसको 7 अरब 20 करोड युनिट चाहिँ 49% चाहिँ पब्लिक सेयर रहेछ, 7.49 करोड 51% चाहिँ यसको प्रमोटर सेयर थियो, पेड अप क्यापिटल 14 अरब 69 करोडको यो बैंक हो भने तपाईको यसको अब थर्ड क्वार्टरको रिपोर्ट एकदमै आकर्षक यसले पस्कन सफल भएको छ। इपिएस 25.26 यसले चाहिँ इपिएस मेन्टेन गर्न सफल भएको छ थर्ड क्वार्टरमा। एनुलाइज इपिएस पनि 25.26 छ। थर्ड क्वार्टरलाई मात्र आधार मान्ने हो भने यसले आउने वर्ष मन खोलेर डिभिडेन्ड दिने हो भने 25% भन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत सेकेन्ड क्वार्टरलाई आधार मान्दा देखिन्छ। तर डिस्ट्रिब्युएबल इपिएस जम्मा 2.78 छ। यो चाहिँ डिस्ट्रिब्युएबल इपिएसबाट डिभिडेन्ड क्यापेसिटी एकदमै कमजोर देखिन्छ। नेटवर्थ 260.74 छ। यसको आजको मार्केट प्राइस कति? 259.21। मार्केट प्राइस भन्दा यसको बुक भ्यालु हाई छ। हेर्नुहोस् त, यस्तो प्रकारको बैंकमा हामी नेपाली लगानीकर्ता लगानी गर्दैनौँ, झन्डीमार कम्पनीमा लगानी गरिराखेका छौँ। जुन कम्पनीको नेटवर्थ मार्केट भ्यालुभन्दा माथि हुन्छ त्यो कम्पनी ज्यादै अन्डर भ्यालु भएको हामीले यो चाहिँ थ्योरीमा पढ्ने गर्छौँ। बेन्जामिन ग्रामले पनि त्यही भनेका छन्, नेटवर्थ हाई भएको कम्पनीमा लगानी गर्नुहोस् भन्दछन्। त्यो अवस्थाबाट हेर्दाखेरि नेपाल बैंक एकदमै लगानी योग्य बैंक छ भन्न चाहन्छु, तर मैले यो बैंकको प्रचार गर्न खोजेको होइन, फन्डामेन्टल अवस्था यस्तो छ है भनेर भन्न खोजेको। एनपिएल भने अझै पनि 5% भन्दा माथि रहेछ। यसपालि यसको नाफा अत्याधिक बढ्नुको कारण चाहिँ जुन खराब कर्जा छ त्यो खराब कर्जा रिकभर गर्न सफल हुँदाखेरि यसको नाफा बढेको। यसले चाहिँ कोर बिजनेसबाट भन्दा पनि ब्याड डेब्ट्स रिकभर गरेर बढेको नाफा भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। पी रेसियो 10.26 छ। पी रेसियोबाट एकदमै अन्डर भ्यालुमा छ। 10 देखि 15 मा भएको कम्पनी तपाईँले लगानी गर्नको लागि आँखा चिम्लेर लगानी गरे हुन्छ भन्छ थ्योरीमा। यसको जम्मा 10.26 छ। तपाईँले 1 रुपियाँ कमाउनुको लागि जम्मा 10 रुपियाँ 26 पैसा रिस्क लिँदै हुनुहुन्छ भने पिबिबी रेसियोबाट पनि एकदमै अन्डर भ्यालुमा छ। ग्रोथ रेट अगाडि नै भन्यौँ, यसले 2032.80% नाफा बढाउन सफल भएको छ। पिजी भ्यालुबाट हेर्दाखेरि पनि यसको पिजी भ्यालु बिलो 1 छ, 0.01 छ। ग्राम नम्बर जुन बेन्जामिन ग्रामबाट हेर्दाखेरि पनि यसको चाहिँ मार्केट प्राइस अहिले 384.96 हुनुपर्ने हो भनेर यसरी बताइराखेको छ। यस्तो प्रकारको फन्डामेन्टलिस्ट कम्पनीको अवस्था जम्मा 259.21 मार्केट प्राइसमा डुलिराखेको छ। त्यो पनि आज बढेको रहेछ 6.42%ले। अब आजको दिनमा यो कम्पनी कसले उठाए कसले बेचे भन्ने सन्दर्भमा आज 13 नम्बरले 21.85 के, 17.14 58ले, 42ले, 38ले, 55ले बाई गर्दै गर्दाखेरि यता 17ले आज मजाले पहिला उठाएको थियो। किन नेपालको शेयर बजारमा व्यापक इन्साइडर सूचना हुन्छ, इन्साइडर सूचना पहिले आइसकेको थियो, यसको रिपोर्ट राम्रो आउँछ भनेर उठाइराखेको थियो। आज रिपोर्टको नाममा टोपी लगाइदिने काम गरेको छ यो 17 नम्बरले। त्यस्तै गरी 43ले पनि बेचेको छ, 36ले बेचेको छ, 39ले बेचेको छ, 35ले बेचेको छ। ए 1 विकबाट हेर्नुहुन्छ भने 1 विकमा यसको अवस्था 39 र 17ले बेचिराखेको अवस्था देखिन्छ भने अब ब्रोकर 13 नम्बरले आज बाई गरेको छ, 42, 45, 38, 58 लगायतका ब्रोकरको आजको टुडेज बाई छ भने 17ले बेचेको छ, 43, 34, 59ले बेचेका छन् भन्ने कुरा यहाँबाट राख्न चाह्यो भने एक महिनाको होल्डिङबाट हेर्दाखेरि 42 नम्बर ब्रोकरको चाहिँ 50.20 के नेट होल्डिङ छ, 14, 45, 13, 58को नेट होल्डिङ छ भने आज सर्किटमा काम भएको छैन, ब्लक ट्रान्जेक्सनमा आज बेचिएको छ। ल हेर्नुहोस्, हामी कहाँ सबभन्दा दुखद कुरा के छ भन्दा जुन कम्पनीको आकर्षक रिपोर्ट आउँछ त्यही दिन मजाले नयाँ लगानीकर्तालाई, नबुझेका लगानीकर्तालाई टोपी लगाइदिने प्रचलन छ। आज ब्लकमा सेल भएको छ, ब्लकमा बाई त छँदै छैन र इनडिटरमाइन्ड चाहिँ 10,000 किता 30,000 किता ब्लकमा सेल भएको छ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा ब्रोकर जोनमा फेभराइट बाई ब्रोकरका बाई कम्पनीहरूको अवस्था हेर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यस्ता कम्पनीहरू आज बाई सिग्नलमा छन् अथवा फेभराइट बाईमा छन् भने सेल फेभराइट सेलमा चाहिँ यस्ता प्रकारका कम्पनीहरू छन्, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अब यस्ता कुराहरू हेरेर बुझेर अध्ययन गरेर सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको कुपन प्रयोग गर्नुहोस्। चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्रोडक्ट लिने हो भने डायमन्ड प्लस लिनुहोस् भन्ने कुरा हामी राख्दै आइराखेका छौँ भने अब ब्याङ्किङ सेक्टरको अवस्था, रिपोर्टको अवस्था त मैले जानकारी गराइसकेँ। राष्ट्रिय वाणिज्य ब्याङ्क सहित नेपालमा 20वटा वाणिज्य ब्याङ्क छन्। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको शेयर बजारमा कारोबार हुन्न। 19वटा वाणिज्य ब्याङ्कहरू अथवा 20वटै वाणिज्य ब्याङ्कहरूमध्ये तपाईँको 11वटा ब्याङ्कले नाफा बढाउन सफल भएको रहेछ भने 9वटा ब्याङ्कको नाफा घटेको रहेछ। सर्वाधिक नाफा कमाउनेमा नेपाल ब्याङ्क र सर्वाधिक नाफा घाटा हुनेमा एनआइसी एसिया ब्याङ्क रहेछ। अब यो ब्याङ्किङ सेक्टरलाई टेक्निकलबाट हेर्दाखेरि यो SMEMA 50 डेजमा यो लाइनमा क्यान्डलले के गर्यो भन्दा रेसिस्टेन्स लियो। आज मजाको बेरिस क्यान्डल फर्मेसन भएको छ। अब रिपोर्ट आउँदाको दिन ब्याङ्किङ सेक्टर घटेको छ। यस्तो दुखद कुरा हाम्रो बजारमा छ।
अब सपोर्टको लाइन SMM 100 days हो। अनि त्यस पछाडि यो लाइनलाई तोडेर माथि गयो भने यतातिर एउटा ट्रेन लाइन छ, माथिबाट खसेको रेसिस्टेन्टको ट्रेन लाइन। त्यस पछाडि 1435 देखि 1485 को एउटा स्ट्रङ के छ भन्दा रेसिस्टेन्स छ। अब सपोर्ट भनेको 1350 तिर ब्याङ्किङ सेक्टरको सपोर्ट छ, त्योभन्दा माथि SMMA 100 डेजको लाइन सपोर्टको रूपमा छ भन्ने कुरा राख्न चाहन्छु। आज यस्ता प्रकारका कम्पनीहरू एआई चार्टको बाई लिस्टमा रहेछन्। कतिवटा कम्पनी रहेछन् भन्दा 18वटा कम्पनी बाई लिस्टमा रहेछन्। जस्तै छिमेक लघुवित्तीय संस्था लिमिटेडलाई बाई लिस्टमा देखायो, किन भन्दा यो सपोर्ट जोन 825 देखि 840 मा यसको सपोर्ट जोन रहेछ। अनि यो एरियामा गएर बेच बन्दैछ। अब यो एरियामा बाहिर यो एरियामा सेल गर्दाखेरि 930 देखि 950 मा सेल गर्दा एक रिक्स हुँदै गर्दा 6 के छ भन्दा रिवार्ड छ, एकदम बेस्ट रिवार्ड छ। यसरी कुन बेला बाई गर्ने, कुन बेला सेल गर्ने, त्यसको रिस्क रिवार्ड कति छ, कति बेला स्टप लस हान्ने हो भनेर बुझ्न चाहनुहुन्छ भने यो चुकुल के भन्छ यो एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। 46वटा कम्पनी यसमा चाहिँ सेल लिस्टमा देखाएको रहेछ। एआई चार्ट मात्र होइन, मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयरमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कुपन प्रयोग गर्नुहोस्। यसका हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राख्दै अब आज सर्वाधिक नाफा कमाउन सफल नेपाल बैंक लिमिटेडलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज मजाको यसले चाहिँ ड्रागन फ्लाई डोजी भन्न मिलेन, किन भन्दा यो उल्टा टी छ। यसको चाहिँ ह्याम्बर भन्नु पर्यो। अब तल टाउको माथि पुच्छर भएको, माथि अप्पर स्याडो भएको क्यान्डल यसले फर्मेसन गरेको छ। अब यो टपमा गएर बनेको यसलाई ग्रेभस्टोन डोजी भन्न मिल्थ्यो। अब यो बटमतिरै बनेको हुनाले अलिकति टाउको पनि मोटो भएको हुनाले यसलाई अब इन्भर्टेड ह्याम्बर भन्नु पर्यो। तर एउटा जुन रेसिस्टेन्ट जोन थियो इन्ट्राडेमा त मजाले तोडेको थियो, यसलाई यो जोनलाई तोड्न सकेन। 260 देखि 265 को एउटा जुन स्ट्रङ रेसिस्टेन्ट जोन थियो त्यो जोनलाई तोड्न सकेन र माथिबाट यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई पनि इन्ट्राडेमा त तोड्यो, तर क्लोजिङ दिने बेलामा तोड्न सकेन। आज यो कम्पनीको रिपोर्टको नाममा माथि पुर्याएर 273 सम्म पुर्याएर मजाले खेलाडीहरूले प्रफिट बुक गरेर नयाँ लगानीकर्तालाई, नबुझेका लगानीकर्तालाई टोपी लगाइदिएको अवस्था यो क्यान्डलबाट आज बुझ्न सकिन्छ। किन भन्दा मजाले बढ्यो, लास्टमा घटेर तल आएर 259.21 अङ्कमा बन्द दियो र आजको लो भनेको 257.80 थियो, 2.54% आज बढेकै छ। यो बुलिस यो ग्याप अपमा आज क्यान्डल ओपन भएको छ। यसलाई अब हामीले डबल क्यान्डलस्टिक प्याटर्नबाट पढ्दाखेरि यो बुलिस किकर क्यान्डल पनि भनेर भन्न सकिन्छ, तर यो जुन जोन थियो यसलाई तोडेको अति राम्रो हुन्थ्यो। फिबोनाचीको 0.236 जुन नन ट्रेडिङ जोन हो, यो जोनमा धेरैचोटि यता सपोर्ट लिएको थियो, यता रेसिस्टेन्स लिएको थियो, यहाँ तोडेर गएको पनि टिक्न सकेको थिएन। यसपालि पनि त्यहीँ तोडेर माथि जान सकेन। यदि भोलिका दिनमा यसलाई तोड्न सफल भयो भने यो ब्याङ्कको यात्रा तपाईँले कहाँसम्मको देख्न सक्नुहुन्छ त भन्दा 295 देखि 302 सम्मको यात्रा देख्न सक्नुहुन्छ, तर त्योभन्दा अगाडि 0.382लाई पनि तोड्नुपर्ने हुन्छ यसलाई तोडेपछि। यस्तो अवस्था प्राइस सेक्सनबाट, फिबोनाचीबाट, ट्रेन्ड लाइनबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ। यो ब्याङ्कको यस्तो प्रकारको प्याटर्न फर्मेसन गरेको छ। अब अरूबाट पनि हेरौँ। पिभोटबाट हेर्दाखेरि पिभोटको R1 मा रेसिस्टेन्स लिएको छ। सुपर ट्रेन्डबाट हेर्दाखेरि आज बाई सिग्नल दिएन, किनभने आज माथि नै क्लोजिङ दिएको भए बाई सिग्नल हुन्थ्यो, अझै पनि यसले बाई सिग्नल दिइसकेको छैन। EMA 5 डेजबाट, EMA 20 डेजबाट हेर्दाखेरि आज चाहिँ यसले के गर्यो त भन्दा मजाले यसले चाहिँ गोल्डन क्रसओभर गरेछ। अर्को सकारात्मक कुरा यो पनि छ, तर आज टोपी लगाइएको अवस्था यो क्यान्डलबाट देख्न सकिन्छ भनेर अगाडि नै मैले बताइसकेँ भने अब यसको यता चाहिँ रेसिस्टेन्टबाट हेर्दाखेरि यो चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि 277 तिर देखाइराखेको छ। सपोर्ट चाहिँ यसले 240 देखि 242 मा सपोर्ट देखाएको कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। भोल्युमबाट विश्लेषण गर्दा आजको क्यान्डललाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ। अब आज बाइङको भोल्युम देखिराखेको छ। यो भोल्युमको बारबाट हेर्दा बाइङको जस्तो देखिन्छ, तर क्यान्डलबाट हेर्दाखेरि मजाले बेचिएको अवस्था देखिन्छ। आज मजाले बिग फिसरहरूले रिपोर्टको नाममा बेचेर भागेका हुन् कि जस्तो अवस्था यो क्यान्डलबाट देखिन्छ, तर भोल्युमबाट हेर्दाखेरि मजाले बाइङ भएको अवस्था देखिन्छ। आज यसको चाहिँ भोल्युम राम्रै परेको छ, 406.445 के को भोल्युम परेको छ भन्ने कुरा मैले भोल्युमबाट यो कम्पनीको विश्लेषण गरेर तपाईँलाई सुनाउन चाहेँ। अब कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। रिपोर्ट आकर्षक पस्केको छ, तर त्यो रिपोर्ट कोर बिजनेस भन्दा पनि जुन उसको चाहिँ एनपिएल बढेर जुन एनपिएलको लागि जुन प्रोभिजन गरेको थियो त्यो रकम रिकभर गर्दाखेरि यसको नाफा वात्तै बढेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसले व्यापार व्यवसाय एकदमै आकर्षक ढङ्गले बढाएर त्यसरी नाफा बढेको होइन, व्यापार व्यवसाय पनि बढेको छ, तर त्यो 2000 भन्दा बढी प्रतिशतले नाफा बढ्नुको प्रमुख कारण चाहिँ एनपिएल रिकभर हो भनेर पनि हामीले बुझ्नुपर्छ भन्ने कुरा राखिसकेपछि आजको यो भिडियो हेरिसकेपछि तपाईलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण गर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला। तपाईँहरूको क्लिकले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, आउनुहोस्, यहाँ क्लिक गरेर यता आउनुहोस्, हामीलाई फलो गर्नुहोस् अनि म्यासेन्जरमा आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।